नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म अदितिको साथमा। This program is brought to you by Selection Furniture, घर, अफिस या होटल, हर फर्निचरका साथी। भारतीय गोर्खा परिसंघद्वारा खरसाङमा सांगठनिक कार्यशाला सम्पन्न गरिएको छ। उक्त कार्यशाला भारतीय गोर्खा परिसंघ खरसाङ आञ्चलिक समिति र अन्य शाखा कमिटिद्वारा आयोजना गरिएको हो। कार्यशालामा भारतीय गोर्खा परिसंघको सांगठनिक गतिविधि र यसको उद्देश्य अनि कार्यहरू विषयमा वक्ताहरूले जानकारी गराएका छन्। भागोप राष्ट्रिय सह कोषाध्यक्ष देविका मंग्राती राई, आसामबाट आएका भारतीय गोर्खा परिसंघको राष्ट्रिय सांगठनिक सचिव विमल प्रधान आदिले आफ्ना वक्तव्यहरूमा भारतीय गोर्खा परिसंघको सांगठनिक गतिविधि, उद्देश्य, कार्यहरू र भारतीय गोर्खाहरूका लागि भागोप किन महत्त्वपूर्ण छ भनी जानकारी गराएका छन्। भारतीय गोर्खा परिसंघको सांगठनिक कार्यशाला विषयमा पत्रकारहरूसित कुराकानी गर्दै भागोप खरसाङ आञ्चलिक कमिटिको अध्यक्ष सदैव चामलिङ र राष्ट्रिय सहकोषाध्यक्ष देविका मंग्राती राईले विस्तृत रूपमा जानकारी गराएका छन्।
भारतीय गोर्खा परिसंघले आज गरेको जुन चाहिँ कार्यशाला छ, यो चाहिँ क्षेत्रले गरेको चाहिँ प्रथमै हो। तर हामीले गत वर्ष 2022मा चाहिँ जोन 2 को माध्यमबाट चाहिँ, जोन 2को पक्षबाट चाहिँ हामीले कार्यशाला खरसाङमै गरेको थियौँ। त्यो चाहिँ जोनको अध्यक्षले गरेको थियो। तर आजको चाहिँ यो हाम्रो क्षेत्रीय समितिले गरेको प्रथम कार्यशाला हो र हामी यो एकदमै सफल भएको हामी मनमा लागेको छ है। हामी खुसी छौँ, किनभने यति धेरै हाम्रा निम्तालुहरू आइदिनु भयो, सुनिदिनु भयो, बुझिदिनु भयो है। मलाई अवश्यै लाग्छ कि उहाँहरूले अब यसलाई मनन गर्नुहुनेछ। र म यो तपाईँहरूको च्यानल मार्फत के भन्न चाहन्छु भने, भागोप एउटा अराजनैतिक संस्था हो। यसले चाहिँ हाम्रो जाति, धर्म, संस्कृति, भाषा, साहित्य सबैको लागि काम गर्दैछ। र हाम्रो जुन चाहिँ पहिला हाम्रो पूर्व हाम्रो अध्यक्ष हुनुहुन्थ्यो सुकमान सर, उहाँले भन्नुहुन्थ्यो, भागोपले एउटा सुसंस्कृत समाज गठन गर्न सक्नुपर्छ। र कसरी सुसंस्कृत जम्मा गर्नुपर्छ भन्दा एउटा एक्जाम्पलको लागि जस्तै बङ्गाली समुदायमा उहाँहरूको एउटा आनन्द पत्रिका भन्ने।
याङथाङ समष्टिको मिडल लिङचोमको सरगम ग्राम सुधार समाजको समाज भवन उद्घाटनसँगै समाजको 41औं स्थापना दिवस विविध कार्यक्रम माझ पालन गरिएको छ। समाजको स्थापना दिवसको अवसरमा क्षेत्र विधायक एवं जनस्वास्थ्य अभियान्त्रिकी विभागका मन्त्री भीमहाङ सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने साथमा सिडीका अध्यक्ष जनक गुरुङ, जिल्ला पञ्चायत अध्यक्ष गेजिङ डिएस लिम्बू आदिको उपस्थिति रहेको थियो। यसरी नै कार्यक्रममा स्थानीय विभिन्न समाजका अध्यक्ष लगायत यसै समाजलाई योगदान दिने व्यक्तिहरूलाई सम्मान गरिएको थियो भने मन्त्री भीमहाङ सुब्बाले समाजद्वारा राखिएको विविध मागहरूलाई गम्भीरतापूर्वक लिएर काम गरिदिने आश्वासन दिएका छन्। सिक्किमको नाम्ची जिल्लाको गाउँमा 15 वर्षीय किशोरी आफ्नो भान्सामा झुन्डिएको अवस्थामा फेला परेका छन्। प्रारम्भिक अनुसन्धानका अनुसार भर्खरै घोषित कक्षा 10 सीबीएसई बोर्ड परीक्षामा एउटा विषयमा अनुत्तीर्ण भएको हुँदा उक्त कदम उठाएको जानकारी प्राप्त भएको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार गोर्खाल्यान्ड स्टुडेन्ट डिमान्ड नेसनल कमिटीले भाजपालाई प्रश्न तेर्साउँदै कालेबुङमा र्‍याली आयोजना गरेका छन्। मोदीजी अपना वादा पूरा करो, केन्द्र सरकार गोर्खाल्यान्ड राज्य निर्माण शीघ्र गरे, सेभ our democracy लेखिएको पोस्टर अनि प्लेकार्डहरू लिएर गोर्खाल्यान्ड स्टुडेन्ट डिमान्ड नेसनल कमिटीले आज कालेबुङमा र्‍याली आयोजना गरेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको आश्वासन अनि संकल्प पत्रमा लेखिएको कुराहरू भाजपा अनि भारत सरकारलाई स्मरण गराउँदै ती आश्वासन अनि लेखिएको कुराहरू कहिले पूरा गर्ने भन्ने प्रश्न तेर्साएका छन्। किराँती खम्बु राई सांस्कृतिक संस्थानले सधैँझैँ यसपालि पनि मे 14, 2023 आइतबारको दिन दार्जिलिङ चौरस्ता परिसरमा साकेला उभौले उत्सव मनाउने निर्णय गरे। यस खम्बुहरूको धार्मिक अवसरमा परम्परागत खम्बु लोकनृत्य अनुष्ठानका साथै परम्परागत सांस्कृतिक सरसामानहरू, खम्बु कलाकृतिहरू उत्पादन र जातीय खम्बु खानाहरू पनि प्रदर्शन गरेका छन्। हवस् त दर्शकवृन्द, पालो भएको छ विश्रामको।
तर नागाल्यान्ड डियर लटरीले अवश्य भाग्य चम्काउनेछ।
Nagaland State DR 500 monthly lottery.
पहिलो पुरस्कार 2.5 करोड रुपियाँ ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड रुपियाँ, टिकटको मूल्य 500 रुपियाँ। लकी ड्र 20 मई 2023। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। लटरी डियर त किस्मतले गर्छ चियर।
इस समर करे कुछ कमाल, सेवन किंगडम में होगा धमाल। यहाँ फुल डे का है plan, water park, amusement parks, food and then movie with popcorn. Water park में पाइए multiland, wave pool, baby pool, rain dance. Amusement park में पाइए Paratrooper, go kart, bumping car, bull ride, sky train, jumping frog, break dance, discoaster and many more. A complete day out plan तो हुआ ना टोटल धमाल।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
अगर आस्था है तो बंद द्वार भी रास्ता है। समस्या कैसी भी हो, जड़ से होगी गारंटेड समाधान। ज्योतिष परामर्श द्वारा नौकरी, कारोबार, आर्थिक समस्या, विदेश यात्रा, विवाह, मानसिक तनाव, गृह क्लेश, नौकरी में तरक्की, संतान सुख, पढ़ाई में रुकावट आदि निशुल्क गारंटेड समाधान के लिए आज ही संपर्क करें। श्री बालाजी ज्योतिष केन्द्र, पंडित तुषार शर्मा, gold medalist. Contact 6375847663, 9635871494.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd mile, Vega mall के सामने, सिलगढी। Contact number 6297588103।
IGBC certified green buildings CP ग्रिन्समा पाउनुहोस् 3 and 4 BHK spacious flats, Sevoke Road, सिलगढीको छेउमा। आज नै आफ्नो फ्ल्याट बुक गर्नुको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 5 BHK premium भिल्लासँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर, सिलगढीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
This is a UPVC window. ये 3 ट्रैक का है। इसमें 4 शटर ग्लासेस के हैं और 2 शटर नेट के हैं। This is a beautiful colored UPVC window with frosted और क्लियर ग्लास। इसमें हमारे पास teakwood, oak color and brown color का ऑप्शंस है। Earlier we have shown you sliding windows. This is a casement, openable, any size is available with tinted and frosted glass. Small window with exhaust options is also available for your washrooms, kitchens. This all is available under one roof at 7 Concepts located at Parnami Mandir Road.
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
विश्रामपछि समाचार पुनः विस्तारमा।
मिरिक दशनामी सन्यासी समाजद्वारा आज मिरिक देवी स्थान परिसरमा भूमि पूजा सहित शिला पूजा गरिएको छ। यस अवसरमा समाजका अध्यक्ष मोहन भारतीले आज सम्पन्न पूजा गुरु महन्त टेकनन्द गिरी र चन्द्रनन्द गिरीद्वारा गरिएको छ। सन्यासी जातिको संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज आदिको संरक्षण एवं प्रवर्धन गर्ने उद्देश्य राखेर नै विधिवत पूजा आयोजना गरिएको अध्यक्ष मोहन भारतीले थप जानकारी गराएका छन्। नोलडाँडा निवासी सञ्जित तामाङकृत कविता संग्रह अस्तित्वको प्रतिध्वनिको विमोचन आज नोलडाँडा सार्वजनिक भवनमा सम्पन्न भयो। कार्यक्रमको अध्यक्ष कथाकार अर्जुन थापाले गरेको विमोचन कार्यक्रमको प्रमुख अतिथि कञ्चनजङ्घा एफएमका निर्देशक चन्द्र भण्डारी रहेका थिए भने विशिष्ट अतिथिहरूमा कालु सिंह रणपहेली, कथाकार कृष्ण प्रधान साथै अन्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कवि नीरज थापा, मिलन बान्तवा र डीके ब्लोनले कविता पाठ गरे भने फ्वागडी उच्च माध्यमिक विद्यालय र नोडाँडाका मसिना नानीहरूले नृत्य प्रस्तुत गरेका थिए। सम्पूर्ण विशिष्ट अतिथिद्वारा सञ्जित तामाङकृत कविता संग्रह अस्तित्वको प्रतिध्वनि विमोचनपछि सञ्जित तामाङले आफ्नो कविता संग्रह विषयमा आफ्नो भनाइ राखेका छन्।
पनि यसरी नै माया गरेर तपाईंहरूमाथि नै लेखिएको हुन्छ र तपाईंहरू नै त्यसको विषय हुनुहुन्छ र त्यो विषयलाई चाहिँ राम्ररी अध्ययन गरिदिनुहोस्। साहित्यिक भाषामा तपाईंहरू कस्तो हुनुहुँदो रहेछ, होइन? उहाँहरू त अहिले प्रस्तुत मात्रै हुनुहुँदैछ र साहित्यिक जति छन् उहाँहरूले मात्रै अध्ययन गर्छन्, हेर्छन्, विचार विमर्श गर्छन् र जो माथि लेखिन्छ उहाँहरूले कहिले पनि विचार विमर्श र समीक्षा गर्दैनन्, हामी त यो रहेछौँ भनेर। र त्यो सोच र त्यो विचारको चाहिँ विकास भएर जाउन् र त्यो संस्कार चाहिँ हुर्केर जाओस् भन्न चाहन्छु।
दार्जिलिङ नगरपालिकाले रेभेन्यू संग्रह गर्ने जमर्को असल छ, तर प्रक्रिया उचित छैन। दार्जिलिङ नगरपालिकाले नगरपालिकाको सम्पत्तिको निजी आयको निम्ति उपयोग नगरोस् भन्दै नगरपालिका पूर्व चेयरम्यानले हालको नगरपालिका बोर्डमा जनसेवक होइन अवसरवादी रहेको आरोप लगाएका छन्।
आएको जस्तो कुरा गर्यो। तर यहाँ चाहिँ के छ भन्दाखेरि फर्स्ट त हामीले भन्यौँ, यो जुन चाहिँ पनि यो दोकान त्यो हाम्रो फुर्बा भाइलाई दिनुभयो, फर्स्ट त हामी हाइराइजमै जान्छौँ। त्यो हाइराइज अब त्यो उहाँले नै र यसमा चाहिँ नितेश भाइ आफैले नै खुलासा गर्नुभयो कि म एमआइसी हो, यहाँनिर विक्रमलाई केही, विक्रम विकी उसलाई केही नभन्नु, म एमआइसी हो, मसँग उयो भन्नु हो रहेछ। उहाँ नै रहेछ एमआइसी। अनि उहाँ नै सायद अलिनलै रहेछ कि उहाँको पर्मिसन माग्यो, चेयरम्यानको मागेन। अनि उहाँले त स्टाफहरू पनि थुरथुर गरेर राखेको छु भनेको हामीले सुनेको छ, साँच्ची नै थुरथुरै रहेछ नदिएको हिसाबमा। र हामीले त्यति बेला सलामीको कुरा गरेनौँ र उसकै मुखबाट खुलासा भयो, पक्का सलामी चाहिँ 10 लाखमा उनीहरूले दिनुभएको रहेछ।
किराँत खम्बु राई सांस्कृतिक संस्थान दार्जिलिङ चौरस्तामा आयोजित साकेला पर्वमा आज दार्जिलिङ अनि सिक्किमको भ्रातृत्व एकताको नमुना देखा परेको छ। जीटीएका प्रमुख कार्यपाल अनित थापा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने सिक्किम सरकारको पक्षबाट मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङले दार्जिलिङ अनि सिक्किम एउटै आमाका छोराछोरी हुन् भन्ने विचार व्यक्त गरे। दुवै क्षेत्रका शान्ति समृद्धिको कामना गर्दै उनले हाल सिक्किम राज्यमा किराँत राई जातिको संस्कृति परम्पराको जगेरा गर्न पहल गरिरहेको जानकारी गराए। यसरी किराँत खम्बु राई सांस्कृतिक संस्थान केन्द्रीय समितिका अध्यक्ष प्रताप सिंह राईले आफूहरूको निमन्त्रणा स्वीकार गरेर सिक्किमबाट यसरी आइदिएकोमा समितिको पक्षबाट धन्यवाद दिएका छन्। टुङ सन्तमेरी समष्टि अन्तर्गत माइग्रेट्स होप चिया बगानको रविक रंगमञ्च भवनमा हाम्रो पार्टीको सांगठनिक सभा सम्पन्न भयो। आयोजित सभामा पार्टी केन्द्रीय अध्यक्ष अजय एडवर्ड्स विशेष रूपमा उपस्थित रहेका थिए भने सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष अजय एडवर्डले धेरै राजनीतिक दलहरूको नेतृत्वहरूले गोर्खा वीर भन्दै उचालेर आफ्नो राजनीतिक दुनो सुझाउने काम गर्छ, तर हाम्रो पार्टीले गोर्खा जातिको पीर बुझ्ने काम गर्दै आइरहेको छ भनी बताएका छन्। बम पड्काएर बन्द गरेर केही हुने छैन, तर हामी छुट्टै राज्य गोर्खाल्यान्ड कहिले पनि बिर्सन सक्दैनौँ। गोर्खाल्यान्डको निम्ति कति दुःख र समस्याहरूको सहन गर्न परेको छ। गोर्खाल्यान्डको निम्ति हाम्रो कति भाइहरू विस्थापित हुन पर्यो, कति जेल बस्नु पर्यो भनी अध्यक्ष अजय एडवर्ड्सको मन्तव्य रहेको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।